नमस्कार, म प्रज्वल छेत्री। सामाजिक कामहरूबाट आफ्नो अलग्गै छवि बनाएका अजय एडवर्डले मिरिकबाट भर्खरै आफ्नो नयाँ पार्टीको नाम र झण्डा घोषणा गरेका छन्। नाम र झण्डा घोषणा गरे लगत्तै यस नाम र झण्डालाई लिएर विवादहरू त छँदैछ, त्यो सँगसँगै अजय एडवर्डको नयाँ दलको मुद्दा, उनको र आगामी रणनीतिबारे पनि मानिसहरूमा जिज्ञासा उत्तिकै छ। हाम्रो पार्टीलाई लिएर उठिरहेका सवाल र जिज्ञासाहरूलाई सम्बोधन गर्नका लागि आज हामीसित कुराकानी गर्दै हुनुहुन्छ अजय एडवर्ड। हामी कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत गर्छौँ।
नमस्ते भाइ, नमस्ते दर्शकवृन्द।
कालेबुङमा एउटा पार्टी थियो, जनआन्दोलन पार्टी। जनआन्दोलन पार्टी विधानसभा चुनाव पनि हार्यो, नगरपालिका चुनाव पनि हार्यो। हार्नुको अनेक कारणहरू थिए। ती कारणहरू मध्येमा एउटा गोर्खा शब्द नभएर पनि हो भन्ने निष्कर्ष आयो। तपाईँहरूको पार्टी जनआन्दोलन पार्टी जस्तै हुँदैन?
एकदमै हुँदैन, किनभने हामी पार्टी थाल्नु अगाडि नै 4-5 साल अगाडि नै हामीले सेवाको काम त गर्दै थियौँ होइन। अनि पार्टी छ, म्युनिसिपालिटी इलेक्सन्स होस् कि अन्य इलेक्सन्स हामी भाग लिन्छौँ। जनताले हामीलाई सफलतामा पुर्याएन भने यो जुन चाहिँ सेवाको काम जबसम्म अजय एडवर्ड्सको साथ छ, नम्रता एडवर्ड्सको साथ छ, हामी जनताको सेवामा लागिरहन्छौँ। पार्टी खोलेर यही जे सेवाहरू हामीले पुर्याउँदैछौँ यो 100 गुणा गर्नु सक्छौँ भन्ने हाम्रो एउटा कल्पना हो होइन। सो जापको म त्यति प्रतिक्रिया गर्नु म चाहदिनँ होइन, तर जाप दुईटा इलेक्सन हालेर होइन, त्यहाँदेखि उहाँहरूको एक्टिभिटिज कम्ती भयो। हामी सत्तामा आउँछौँ, सत्तामा आउँदैनौँ, हाम्रो काम निरन्तर
त्यसमा गोर्खा शब्दसित त्यो सम्बन्धित छैन भन्नु खोज्नु।
भन्यो भने त सीपीआरएम पनि छ, गोर्खा शब्द छैन होइन, सुमिति मुक्ति मोर्चा पनि छ। जसले भन्दैछ हाम्रो नाममा गोर्खा नै भन्नु सक्दैन, उहाँहरूकै घटक दलहरूको त गोर्खा शब्द छैन, ठिकै छ त होइन। अनि एउटा के भन्नु म चाहन्छु भन्दाखेरि यो गोर्खा शब्द हाल्नु नहाल्नु यसमा मेरो इनपुट चाहिँ छैन। मेरो इनपुट्स किन छैन भन्दाखेरि यो जनताबाट आएको नाम हो नि त नि, जनताबाट आएको नाम हो होइन। हाम्रो पार्टी भनेर कतिजनाले भने एक महिना नै अगाडि नै थाहा थियो अरे हाम्रो पार्टी हो। म लद्दाखबाट आउने बित्तिकै जब मैले भने तपाईँहरूले नाम मलाई दिनुहोस् भन्दाखेरि हाम्रो पार्टी फर्स्ट विवेक भाइ भन्नेले फर्स्ट नाम दिएको, त्यसको पछि मेरो अरू विकासले दिएको, दुबईको एकजना भाइले दिएको, यस्तो अन्यले हाम्रो पार्टी भनेर दिएको नि त नि। अनि यही नामहरू जुन चाहिँ जनकल्याण, जनशक्ति, यो सबै उहाँहरूको नाम हो, जनताको नाम हो। अनि हामीले जनता माझमा पुऱ्याएर उहाँहरूले हाम्रो पार्टी भन्दाखेरि यसमा मेरो इनपुट त जिरो। सो यसमा उहाँहरूकै इनपुटमा गोर्खा शब्द उहाँहरूकै सोचमा, जनताको सोचमा होइन, त्यो नभएर हाल्यो। एउटा मलाई चाहिँ के लाग्छ भाइ भन्दाखेरि क्या, नाम, फ्ल्याग डिजाइन यो एउटा सिम्बोलिक मात्रै हो, कामले देखाउनुपर्छ। गोर्खा भएको शब्द भएको पार्टीहरू यो 35 सालमा धेरै जन्म्यो, धेरै गर्यो, तर गोर्खा आजको दिनमा एउटा काठ मिस्त्रीको 40 रुपियाँ थियो, 35 रुपियाँ थियो 35 साल अगाडि। अनि हाम्रो श्रमिकहरूको पनि त्यति नै 35-40 रुपियाँ थियो भने बगानमा। यो गोर्खा लिएको नाम पार्टीहरूले चाहिँ आजको दिनमा काठ मिस्त्रीको 780, 850 भयो। अनि हाम्रो श्रमिक दाजुभाइहरूको चाहिँ 180, 80, 80सम्म थियो आमाहरूको, अहिले 202 भएको। गोर्खाहरूलाई उन्नति दियो, गरिबीबाट मुक्त दियो। मलाई त लाग्दैन
निरज जिम्बाले त भन्दै थियो गोर्खा पनि भन्नु नसक्ने पार्टीले के गर्छ होला भन्दै थियो।
उहाँ भाइको के हो मानसिकता हो होइन। ब्लोन भाइले एकदमै स्पष्ट राम्रो हिजो हामी तल मारेबङ जाँदा भन्यो क्या, नानी जन्मिँदाखेरि होइन, एउटा नयाँ नानी जन्मिँदाखेरि कसैको घरमा जाँदाखेरि त्यो नानीको अनुहारै काले होस् कि अलिकति नराम्रै होस् भनेर राम्रै नानी हो भनेर भन्नु पऱ्यो नि त नि। यो भएन त्यो नानीको त नाक यस्तो रहेछ, तिमीहरूको त कस्तो नानी जन्मायो भन्ने एउटा त्यो मानसिकता हो, मानसिकता उहाँले यो एउटा दर्शायो जनता समाज, जनता माझ। अनि जनताले त्यसको पनि प्रतिक्रिया उहाँलाई फेसबुकदेखि लिएर बाटो बाटोमा जनताले प्रतिक्रिया दियो। म त निरज भाइ जस्तो गाली खाएको भए चाहिँ नि पोलिटिक्स चाहिँ म गर्थेन, बरु म घर बसेर म सेवा गर्थेँ। तर यस्तो गाली खाएर पोलिटिक्स गर्नु त के खाले पोलिटिक्स हो नि। जनतालाई उहाँले नै भन्नुहुन्छ, मेरो भाइले, मेरो अति प्रिय भाइले होइन, जसको लागि म गाउँ गाउँ कन्दारा कन्दारा निरज जिम्बा अमर रहोस् भनेर मैले उहाँको निम्ति खटिदिएको थिएँ होइन, उहाँको निम्ति खर्च पनि गरिदिएको थिएँ होइन। हो प्रिय भाइले भनिरहनुहुन्छ, vox populi, the voice of the people is the voice of God, जनताको आवाज चाहिँ भगवानको आवाज भन्नु भइरहन्छ। अनि यो फर्स्ट टाइम हो हिस्ट्रीमा हामीले जनतालाई हामीले यो चोइस गर, तिम्रो पार्टी हो यो, तपाईँहरूले चुज गर्नुहोस् भनेर दिएको। 67,000देखि माथिले यो भोट्सहरू पठायो। सो भोइस अफ गड चाहिँ उहाँको लागि मात्रै हो। अर्को भन्दै थियो त्यहीँ गाउँमा हामी जुन चाहिँ गएको थियो, हाम्रो भाइले त हामीले मायाले दिएको खदाहरू त चौरस्तामा गएर मैले यति हजार खदा पाएँ, म त भोट जित्ने, हामीले त मायाले दिएको खदा त उसले त घरमा गएर त गन्ध रहेछ, यो त भोट भनेर सोच्दो रहेछ। सो हामी त्यो मानसिकताबाट हामी अलिकति टाढो बस्छौँ। उहाँलाई म नराम्रो शब्दहरू भन्दिनँ, मेरो लागि अति प्रिय नै हो, उहाँ फलोस् फुलोस्।
ठिकै छ, ठिकै छ।
हजुर
यो गोर्खाकै प्रसङ्गमा नि दार्जिलिङ पहाडमा जम्मै बस्नेले आफूले आफूलाई त गोर्खा भन्न रुचाउँछन् होइन, गोर्खा नै भन्छन्, तर तपाईँलाई गोर्खा शब्दसित किन आपत्ति होला भन्ने प्रतिक्रिया पनि आइरहेको।
छैन, मलाई गोर्खा ल्यान्ड, गोर्खा शब्दसँग कसरी चाहिँ हुनु, म खाटी एउटा गोर्खा, इन्डियन गोर्खा नागरिक, मेरो परिवार होइन, मेरो बाजेकोदेखि लिएर मेरो यतापट्टि बाबाकोदेखि लिएर आमाकोदेखि लिएर हामी गोर्खा रेजिमेन्टमा मेजर होइन सिपाहीदेखि हामी त्यहाँ छौँ। अनि म गोर्खा भन्नु लजाउनु होइन नि, यो नाम मैले छानेको होइन नि, म चाहिँ यो सत्य भनेको। अजय एडवर्ड्स अनि उहाँको समूहले यो हाम्रो पार्टी नाम छानेको होइन, यो जनताले छानेको नाम हो। अनि हामीले चाहिँ जनताले जे छानेको नाममा चाहिँ हामीले एक्सेप्ट गरेको। यो नयाँ प्रकारको यो पोलिटिकल हामीले वातावरण ल्याउनु खोज्दैछ। पुरानो 35 सालमा गरेको ढाँचासँग मेल नखाँदाखेरि उहाँहरूलाई एकदमै आपत्ति नै। 67,000 मान्छेले भोट्स गरेको, यहाँबाट मात्र होइन, गोरुबथानदेखि लिएर कालिम्पोङदेखि लिएर अमेरिका, दुबई, यहाँ बस्नेहरूले होइन एउटा पोलिटिक्समा एउटा नयाँ आशा देखेर उहाँहरूले हाम्रो पार्टीको नाम चाहिँ यो हुनुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ। त्यो मध्ये क्लियर विनर चाहिँ हाम्रो पार्टी हुँदाखेरि हामीले त्यो थाप्दाखेरि गोर्खाको आपत्ति किन मलाई? जनताले दिएको नाम, हाम्रो पार्टी चाहिँ के आदिवासी शब्द हो, बेङ्गली शब्द हो, गोर्खा शब्द हो नि हाम्रो पार्टी होइन। त्यहाँ खुकुरी पनि छ होइन, अनि खुकुरी तेर्सो होस् कि उयो लगाउनु परेको बेलामा त त्यो सही जग्गादेखि नै काटिन्छ नि होइन। त्यसमा हामी त्यति महत्त्व दिँदैन। जनताले जे भन्यो we accept in humility. अनि जनताको लागि भोलिदेखि नै होइन, एक दिन अगाडि हामीले मिरिकमा अनाउन्स गर्यो, भोलिदेखि नै हाम्रो काम चालु भयो जनताको माझमा। जनता will decide. अनि जनतालाई ए यहाँ गोर्खा शब्द छैन, यो फ्ल्याग यस्तो भयो, उल्टा भयो, यस्तो भयो, तेर्सो हुनु पर्यो भन्यो भने उहाँहरूले हामीलाई माया गर्दैन नि होइन। तर जसले माया गर्छ उहाँहरूले हामीलाई जुन चाहिँ आशा दिएको छ, हामी उहाँहरूको प्रति एकदमै धन्यवादी छौँ।
फ्ल्यागकै कुरा आयो, खुकुरीमा बेँडै छैन, माने खुकुरीले काट्ने भनेको त बेँडले निर्धारण गर्छ नि कसरी काट्ने भन्ने, यसो सोच्दा पनि हो बेँड नभएको खुकुरी किन हो?
यो हेर्नुहोस्, हाम्रो त्यो फ्ल्याग होइन, एउटा सिम्बल होइन, त्यो फ्ल्यागमा पनि प्रतिक्रिया आयो होइन। यो चाहिँ ममता ब्यानर्जीको साडीको कलर होइन, उहाँहरूले अलिकति सुनेन होला मैले के भनेको। फर्स्ट अफ अल उहाँहरूले कलर छुट्याउने क्षमता हुनुपर्छ, जसले चाहिँ 2024मा अब चाहिँ गोर्खाल्यान्ड हुन्छ भनेर भन्यो नि, वहीँ दाजुले भन्यो। अनि हामी एकदमै खुसी छौँ 2024मा उहाँहरूले गोर्खाल्यान्डै ल्याउँछ भनेर पार्टी अफिसमा होइन ढाकसँग भन्यो, सँगसँगै भन्यो। हाम्रो पार्टी चाहिँ टिएमसी ममता ब्यानर्जीको साडीको कलरको पार्टी। उहाँ दाजुहरूले अलिकति छुट्याउनुपर्छ कलर पनि होइन, navy blue, dark blue, light blue होइन, लाइट ब्लूको त्यसको मिनिङ डिफ्रेन्ट छ। नेभी ब्लू भनेको चाहिँ होइन पावर, शक्ति र अधिकार। शक्ति र अधिकार चाहिँ आइन्दादेखि यो 35 साल पुरानो पार्टीहरूको हातमा नभएर चाहिँ जनता साइलेन्ट मेजोरिटीकोमा चाहिँ नेभी ब्लू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ शक्ति र अधिकार चाहिँ जनताप्रति। अनि 12 बजी रातिसम्म नाम त हामी 12 बजी रातिसम्म भोटिङ लाइन क्लोज गरेर गनेको नि त, किनभने हामी एकदमै के थियो भन्दाखेरि झुट्टा भएर हामीले थाल्नु हुँदैन, एकदमै क्यालकुलेट गरेर। सो यहाँ टिनेज नानीहरू बसेर चाहिँ उनीहरूले 7-8 जना बसेर चाहिँ वाट्सएपदेखि लिएर इमेलदेखि लिएर इनबक्सदेखि लिएर इन्स्टा फेसबुक सबै कोलेट गरेर 12 बजी हामीले नाम पाएको, रातारात त्यो लोकली हामीले प्रिन्ट गरेको हो। त्यो एउटा सिम्बोलिक हो। तर मैले भने हाम्रो पार्टीको होइन, पार्टीको स्थापना भएको छैन, हाम्रो नामसँग होइन, पार्टीको नाम पनि छैन, हेर्नुभयो नि फ्ल्यागमा नाम छैन, के छैन, बेर पनि छैन। यो पार्टीको स्थापनामा टक्कै मजाले निक्लिन्छ होइन, त्यति बेला तर त्यति बेला पनि प्रतिक्रिया गर्छ।
होइन, रङको त तपाईँले व्याख्या गरिदिनु भयो, माने राज्य सरकारले अथवा ममता ब्यानर्जीले जुन रङ धेर मन पराउँछ त्यो रङ फरक छ रङ भनेर तपाईँले व्याख्या गरिदिनु भयो, बेडको पनि गरिदिनुहोस्।
बेडको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ नाम छ नि हामीले बेडसँग इन्कर्पोरेट गर्ने, सो जनशक्ति भए चाहिँ त्यो बेडमा हामीले चाहिँ त्यसरी इन्कर्पोरेट गर्ने भनेर सोचेको थियो, बुझ्नुभयो? बेड छ नि, आज मेरोमा फ्ल्याग छैन, त्यो जुन चाहिँ बेड छ, बेड चाहिँ कसकोमा हुने? जनताकोमा हुने कुरा बुझ्नु भएन? सो त्यो नाम आएको थिएन नि त। सो नाम आउँदाखेरि बेड जब आउँछ त्यसमा हाम्रो पार्टीको नाम भएर यहाँ एकछिन यो यहाँ जुन चाहिँ हेर्नुहोस् है, यो नि यो भयो नि। अब हाम्रो यहाँ जुन चाहिँ बेड छैन नि यो, यसमा चाहिँ हाम्रो जनशक्ति नभए हाम्रो पार्टी भनेर चाहिँ आउने, यहाँ बुझ्नुभयो? सो नाम 12 बजी राति आएको, भोलि 9 बजी यो देखाउनु पर्दाखेरि हामीले यसरी प्रिन्ट गरेको। नसुर्ताउनुहोस्, जनताले सुर्ताउनु हुँदैन।
यो आधिकारिक रूपमा जब
यो गोर्खा पार्टी हो होइन, हामी सबैजना खाँटी गोर्खा नागरिक हो, हामी इन्सिक्योर पनि हुनुहुँदैन। ए हामीलाई नेपालको भन्छ कि कुनै, हामी इन्सिक्योर हुनुहुँदैन। We are tax paying citizens of the Indian Union. Our forefathersले has worked for this country. हामी किन यति इन्सिक्योर हुनु? नेपालसँग एउटा धागो गाड्यो अरे, होइन होइन, हामी त्यति इन्सिक्योर हुनु हुँदैन। जनताले जुन चाहिँ नाम चुज गरेको हाम्रो लागि जनता नै सर्वोपरि हो। दुई तिनजनाले भनेर हामीले हाम्रो जनताको जुन चाहिँ माग छ, जनताको जुन चाहिँ आशा छ, हामी त्यो चेन्ज गर्दैनौँ।
एउटा कुरा त स्पष्ट भयो कि जब तपाईँको पार्टी आधिकारिक रूपमा अस्तित्वमा आउँछ झन्डामा केही संशोधन भएर आउँछ,
100% मैले त्यो त भन्दै जाँदैछ हामीले, मैले यो फर्स्ट टाइम पनि भने यो तपाईँसँग
ठिकै छ। त्यसैमा जोडिहाल्यो, तपाईँले प्रतिक्रिया पनि अलिकति गरिहाल्नुभयो, तपाईँको पार्टीसँग नेपालकोसँग मेल खायो, तपाईँको पार्टीको नाम नै संशोधन गरियोस् भन्ने सुझाव त गोर्खा लिगले राख्दै आएको छ खास गरी। यसमा तपाईँको स्पष्ट धारणा कस्तो हो?
होइन, मेरो भाइहरूले जुन चाहिँ भने नि होइन, माने अमेरिकामा होइन, लन्डनमा कङ्ग्रेस नि, कङ्ग्रेस भन्ने त एउटा सिमिलर नाम छ, उहाँले भने इन्डियन नेसनल कङ्ग्रेस होइन। हामी नेपालसँग, नेपालको कुनै पार्टी नै होस् न होइन, भोलि जुनै हामी नेपालसँग त्यहाँ के पार्टी छ, कस्तो छ, के सिम्बल छ, त्योपट्टि हामी किन लाग्नु, किन यति साह्रो इन्सिक्योर हुनु, कुरा बुझ्नु भएन। त्यो हाम्रो यो पार्टीको नाम माने इन्डियाको, भारतको इलेक्सन होइन कमिसनरको अफिसले यो एक्सेप्ट गर्यो भने we are okay with that.
इन्डियाको इलेक्सन यो जुन चाहिँ अफिस छ उनीहरूले होइन यो रिजेक्ट गर्यो भने we accept नि, किन हामी त भारतको नागरिक हो नि। त्यहाँ कुन चाहिँ नामको मान्छे छ त्यहाँ, अब यहाँ अजय त यहाँ पनि होला, नेपालमा पनि होला, धनबहादुर दार्जिलिङमा पनि होला, धनबहादुर त नेपालमा पनि छ नि, होइन? त्यसले के फरक पर्ने? हामी त भारत नागरिक होइन, गोर्खा नागरिकको लागि यो पार्टी जन्मेको, काम गर्नु, अस्तित्व गर्नु। अनि म सिन्सियरली भन्छु होइन, हामीले गोर्खाहरूको नाम, नाक होइन, स्वाभिमान राखिदिन्छौँ। जहाँ जान्छौँ हाम्रो उठाइ बसाइमा, दार्जिलिङमै होस्, कालिम्पोङमै होस्, क्यालकटामै होस्, बेङ्गलोरमै होस्, हाम्रो पार्टी जहाँ जाँदाखेरि पनि यो गोर्खा, इन्डियन गोर्खासको नाम हामीले उच्च स्तरमा राख्छौँ भने त्यसमा भोलिको दिनमा त्यसले त्यो प्रब्लम हुँदैन जस्तो लाग्यो। हामीलाई थाहा थियो हाम्रो पार्टी नेपालमा थियो भनेर। जब यो फर्स्ट उति आयो हामीलाई थाहा थियो, अहिले इन्टरनेट छ, हामीले रिसर्च नगरेको होइन, तर हामीलाई नेपालसँग के को सारोकार होइन, नेपालसँग के को सारोकार? मनबहादुर त नेपालमा पनि छ नि, तर हामीले मनबहादुर नेपालको नाम भनेर हामीले यहाँ मनबहादुर होइन। यो पार्टीले गोर्खाको अस्तित्व, गोर्खाको स्वाभिमान, जातिको उन्मुक्ति अनि व्यक्तिको उन्मुक्ति पनि हामी गर्छौँ भनेर हामी यो किटान गर्छौँ।
ठिकै छ, गोर्खाको प्रसङ्ग सँगसँगै नि हजुर, तपाईँले गोर्खाल्यान्ड भन्नुहुन्न,
किन भन्दिनँ?
अलग राज्य भन्नुहुन्छ, गोर्खाल्यान्ड भन्नुहुन्न।
होइन होइन, मैले गोर्खाल्यान्ड पनि भन्छु, सेपरेट स्टेट पनि भन्छु। अनि मैले के मात्रै भनेको भन्दाखेरि गोर्खाल्यान्ड शब्द 35 इयर्स अगो, 35 साल भयो नि, तपाईँले 35 साल अगाडि गोर्खाल्यान्ड नाम शब्द नामकरण गर्यो सुभाष घिसिङज्यूले अनि उहाँको पार्टीले।
त्यही त म त्यसैमा आउँदा
यो 35 सालको अन्तरालमा होइन यो नाम चेन्ज हुनुपर्छ भनेको होइन। गोर्खाल्यान्ड जनताले गोर्खाल्यान्ड नै नाम हुनुपर्छ भने we accept, तर यसमा अलिकति 35 इयर्स अगोको ढाँचा आजसम्म रेलेभेन्ट हो कि होइन भनेर ए
सुभाष घिसिङले गोर्खाल्यान्डको नाम स्थापित गर्यो, म सुभाष घिसिङको पार्टी छोडेर आएको भनेर सुभाष घिसिङ र जिएनएलएफलाई एभोइड गर्नुको लागि नभन्नु भएको हो कि?
होइन होइन त्यो होइन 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 त्यो 100% होइन। हेर्नुहोस्, 35 इयर्स अगो जुन चाहिँ सेपरेट स्टेटको नामकरण गोर्खाल्यान्ड भयो, 35 साल अगाडि जुन चाहिँ ढाँचामा आन्दोलन गर्यो, जुन चाहिँ ढाँचामा शहीद भयो, जुन चाहिँ ढाँचामा हाम्रो दाजुभाइको काटाकाट भयो, अनि 2017मा पनि हामी त्यही खाले एउटा 2017मा पनि त्यही खाले आन्दोलन भयो, हिंसामत। सो यो ढाँचा ठिक हो कि होइन, यसमा बहस गरौँ, यसमा डिस्कसन गरौँ, यसमा अन्तर्वार्ता गरौँ भनेर गोर्खाल्यान्ड नाम रिजेक्ट भनेको होइन। Let us be open, काम गराइमा पनि ओपन, नाम पनि डिस्कस गर्नु त पाइन्छ नि त नि। नाम चाहिँ यति भने 35 साल उहाँहरूले जे प्रकारले आन्दोलन गरे त्यही प्रकार नै सही हो, त्यही प्रकारै सत्य हो भन्ने त के पनि छैन नि त। Let us discuss. यो होइन कि अजय एडवर्ड्सले यो नामै होइन, आजको दिनमा नाम छैन गोर्खाल्यान्ड, आजको दिनमा त बहस भएको छैन, यसको अन्तर्वार्ता भएको छैन।
गोर्खाल्यान्ड भन्यो भने बङ्गाल सरकारले प्रशासनिक रूपमा दमन गर्छ, दबाउँछ भनेर त होइन नि।
कहाँ हो बङ्गालसँग प्रशासनसँग किन चाहिँ म डराउनु, किन चाहिँ डराउनु? मेरो टाउकोमा केसहरू जुन चाहिँ 19वटा केस लगाएको थियो, दार्जिलिङ छोडेन त म, दार्जिलिङ छोडेन, यहीँ बसेर नै केस गर्दैछु होइन।
दार्जिलिङ पहाडमा नि जति पनि
बङ्गाल सरकारसँग डराउनु किन? काम बिगार्नु हुँदैन, डराउनु कोसँग पनि हुँदैन, काम चाहिँ बिगार्नु भएन नि त। म तपाईँलाई भन्छु, जब विमल दाजु र जिएनएलएफ गठबन्धन भएको थियो, मैले के काम नबिगारेर मलाई 19वटा केस हाल्यो, 19वटा होइन, पैसा चोर्ने केस, बन्दुक गएर कसलाई के गरे अरे सिभिक पुलिसलाई, सबै केस आयो।
दार्जिलिङ
म त्यति बेला एसपी चतुर्वेदी जो चाहिँ यहाँ दार्जिलिङमा उहाँको नाम सुन्दाखेरि नै सब काम थियो, उहाँको अफिसमा गएर मैले भनेकै हो, if you want to arrest me, I am ready to be arrested, I am diabetic, मेरो दबाईहरू चाहिँ म मगाइराख्छु, मेरो वाइफलाई फोन गरेर I am ready to be.
काम बिगारेको छैन भने त डर कोसँग डर? मैले गोर्खाल्यान्ड भन्दाखेरि त्यो काम बिगारेको हो? हाम्रो अधिकार हो गोर्खाल्यान्ड अ सेपरेट स्टेट, हाम्रो मान्छेको धड्कन हो। यो नाम पछि अनि यो सेपरेट स्टेटको पछि कति परिश्रम, कतिजनाले बाउ छोरा आमा गुमाएको छ। म यसमा किन लजाउनु, किन डराउनु? तर मैले किन भनेको सेपरेट स्टेट यो नामकरणमा पनि let us discuss. 35 साल अगाडि जे सत्य थियो, आज 35 साल पछि जुन चाहिँ काम गराई, जुन चाहिँ हाम्रै मान्छेलाई गरिब बनाउने, 35 सालमा मुद्दा पनि छैन अनि हाम्रो जुन चाहिँ व्यक्तिको मुद्दाहरू चाहिँ लथालिङ्गै छ। डराउनु हुँदैन, काम बिगार्नु हुँदैन, डराउनु हुँदैन।
ठिक छ। दार्जिलिङ पहाडमा अहिलेसम्म जति पनि राजनीतिक दलहरू स्थापित भएको छ नि, कहीँ न कहीँ बङ्गाल सरकारकै ब्लेसिङमा स्थापित भएको छ। तपाईँको पनि पार्टी खोल्नुभन्दा अगाडि कतै बङ्गाल सरकारसित साँठगाँठ थियो कि यो कुरा पछि खोलियो भने के हुन्छ?
101%। यो पछि म बङ्गालसँग साँठगाँठमा थिएँ, बङ्गालले मलाई आशीर्वाद दिएको थियो, यो सबै भयो भने म किन पोलिटिक्स गर्नु, घरमा बस्छु नि। के माने दरकार के छ मेरो? दरकार के छ कि पोलिटिकल पार्टी नै थाल्नु पर्ने, सत्तामा आउनु पर्ने के चाहिँ छ? एउटा मेरो जातिप्रति माया हो, जातिप्रति जग्गाप्रति जुन चाहिँ हामी धेरै वञ्चित भएको छ, जुन चाहिँ गरिबी म घर घर गाउँ गाउँ कन्दरा कन्दरामा गएर गरिबी देखेको छु, त्यसको लागि हल गर्नुको लागि अब चाहिँ आफ्नो गोजीको पैसाले मात्रै नहुने रहेछ, किनभने दुःख एकदमै छ। अनि यसको लागि हामी पोलिटिकल प्रोसेसमा जानुपर्ने रहेछ, यसको लागि हामी सत्तामा आउनुपर्ने रहेछ, अनि आइन्दादेखि चोरी बन्द हुनुपर्ने रहेछ भनेर मात्रै हामी आएको हो नि त नि, होइन? सो यसमा के पो टिएमसीसँग लागेर कि बीजेपीसँग लागेर हाम्रो जातिको त्यो गरिबीको हामीले आवाजै उठाउनु सकेन भने के काम, के काम?
होइन, तपाईँले नि दार्जिलिङ तपाईँले नि के अरे राज्य दार्जिलिङ पहाडको सत्ताको कुरा गर्नुहुन्छ, दार्जिलिङ पहाड जित्नुपर्छ भन्नुहुन्छ। तपाईँको यो लाइनहरू हेर्दा नि कहीँ न कहीँ राज्यसित मिलेरै काम गर्नुपर्छ भन्ने लाइन जस्तो देखिन्छ नि, त्यसले गर्दा तपाईँको राज्य सरकारसित शङ्का मिलेर नै साँठगाँठ छ कि भन्ने शङ्का गर्नेहरूलाई चाहिँ के भन्नु?
हेर्नुहोस्, होइन हाम्रो साँठगाँठ होइन, म जनतालाई अनि साइलेन्ट मेजोरिटीलाई अब अस्तिसम्म पोलिटिक्समा नेतृत्व नगर्दाखेरि यस्तो लान्छनाहरू आउँथेन होइन, तर पोलिटिक्समा अहिले अब नेतृत्व गर्दाखेरि यस्तो म एक्सेप्ट गर्नुपर्छ यो रुमर्सहरू, यो फल्स एलिगेसनहरू होइन, फल्स एलिगेसन कि हामी चाहिँ ममताको ब्यानर्जीकै साडी जस्तो फ्ल्याग बनायो अरे, हामीलाई चाहिँ ममता ब्यानर्जीको ब्लेसिङ छ अरे, होइन होइन। हामीले आफ्नो जातिको कुरा गर्नु पर्यो भने कसैको कठपुतली भएर हामी काम गर्नु सक्दैनौँ, किनभने विगतको दिनमा आजकै दिनमा हामीले देख्दैछौँ सानो सानो कुरा। हेर्नुहोस् है, नर्सिङ म भन्छु एउटा इक्जाम्पल, नर्सिङमा 120 125 जना हाम्रो नानीहरू, छोरीहरू, हाम्रो चेलीहरू, बहिनीहरू नर्सेस हुँदै थियो। अहिले त्यो अनलाइन वेस्ट बेङ्गल गभर्मेन्टले अनलाइन गरेर के भइरहेको छ, हाम्रो 10 जना 12 जना मात्रै किन हामी कम्पिट गर्नु सक्दैनौँ? पहाडी क्षेत्रको नानीहरूको जुन चाहिँ एजुकेसन स्ट्यान्डर्ड्स मुनिदेखि नै लथालिङ्गै छ, हामी कम्पिट नगर्नु सकेर आज 10 जना 12 जना मात्रै छ, हामी वञ्चित भइरहेको छ। तर यसको आवाज उठाउनु सक्छ जो राज्यसँग बसेर काम गर्ने? अनि भोलिको दिन म पनि राज्यको कठपुतली भयो भने मैले मेरो जातिको हितमा म बोल्नु सक्छु। NHPC 600 crores every year West Bengal State Electricity बोर्डमा जाँदैछ, 600 करोड जिएनएलएफको टाइममा उनीहरू अल इन अल थियो, त्यति बेला उनीहरूले किन रोकेन? किन त्यहाँ एक दुईजना काउन्सिलरले मात्रै त्यसको फाइदा उठाएर उ त्यो गर्यो? 2007मा पनि विमल दाजुको टाइममा किन यो बन्द गरेन? आजको दिनमा हाम्रो मान्छे 8 आना नभई 1 युनिट सामान पाएको छैन। आन्दोलनमा भएको जुन चाहिँ हाम्रो बिल नतिर्नु भनेको छ, आज पनि हाम्रो टाउकोमाथि छ। तर हरेक साल वेस्ट बेङ्गल स्टेट इलेक्ट्रिसिटी बोर्डले 600 करोड, 600 करोड रुपियाँमा, युनिट्समा रुपियाँमा 600 करोड एभ्री इयर लाँदैछ। हाम्रो त्यो खोला अहिले के भएको छ, लेक जस्तो भएको छ।
दरवाजा बन्द हुँदैन, खिड्की बन्द हुँदैन, यो सेवक, त्यो सेवक समान हाम्रो मान्छेले भोग्नु पर्दैछ। हामीले के रिटर्नमा के पाउँदैछ? जिरो। तर यसमा कठपुतलीहरू बोल्नु सक्छ? सक्दैन। को बोल्नु सक्छ? को बोल्नु सक्छ? हामी कसको कठपुतली हो? जनताको, साइलेन्ट मेजोरिटीको चाहिँ पक्का कठपुतली हो। किनभने उहाँहरूले जे भन्नुहुन्छ नामकरणदेखि जनता हाम्रो सर्वोपरि हो, नामकरणदेखि ले होइन। अनि उहाँहरूको आवाज उठाउनु, अनि यसको लागि जेल जानुपर्छ, नाच्दै जान्छु, नाच्दै जनताको लागि काम नबिगारेर जनताको आवाज उठाएर मलाई जेल हालिदिन्छ, 20 सालको लागि हालिदिन्छ, म त त्यो त म त भाग्यमानी सोध्छु आफैलाई। तर हामी होइन कसैको कठपुतली होइन, तर we believe in the constitution. Constitution of इन्डियाले के भन्छ होइन, कतिवटा चिजहरू स्टेट गभर्मेन्टसँग हुन्छ, कतिवटा चिज सेन्ट्रल गभर्मेन्टसँग हुन्छ होइन। हाम्रो जातीय मागहरू, सेपरेट स्टेट अफ गोर्खाल्यान्डको माग कोसँग हुन्छ? सेन्ट्रल गभर्मेन्टसँग हुन्छ। हामी भोलिको दिन म्युनिसिपालिटी जित्यो अरे, खरसाङ, कालिम्पोङ, दार्जिलिङ, मिरिकमा म्युनिसिपालिटी जित्यो अरे, अन्त त्यति बेला चाहिँ म ममता ब्यानर्जीलाई बक्सी भनेर हाम्रो मान्छेलाई गरिब बनाउनु, it's a state subject. Diplomacy, diplomacy, diplomacy भनेको त्यही भनेको हो। भोलिको दिनमा हाम्रो खुट्टामा उभिएर हामीले कुनै इलेक्सन जित्यो भने हामी स्टेट गभर्मेन्टसँग डिप्लोमेटिक रिलेसन्स बनाएर उहाँहरूसँग मिलेर नै हाम्रो जातिको व्यक्तिको उत्थान गर्नुपर्छ। जातीय मुद्दा भन्यो भने हामी बीजेपी सरकार होस् कि भोलिको दिन टिएमसी सरकार होस् कि कङ्ग्रेस सरकार होस्, जसले पनि सेन्ट्रलमा बनायो भने if you believe in the constitution हामी सेन्ट्रल गभर्मेन्टसँग काम गर्नु पर्यो। तर आज इलेक्सन जित्नुको लागि, कसैको कठपुतली हुनुको लागि, अगाडि पुलिस ब्याकमा पुलिस राख्नुको लागि, जिटिएको चेयर दिनुको लागि, इलेक्सनमा डिएमले जिताओस् भन्नेहरूको लागि हामी त्यो सबैमा छैन। हामी आफ्नो खुट्टामा जनता, म एक्लै देख्छु भाइ, एक्लै देख्छु, अजय एडवर्ड एक्लै, तर प्लिज don't be misled. म पछि लाखौँ मान्छे जो चाहिँ उकुस मुकुस यो 35 साल भएर बसिरहेको छ, साइलेन्ट मेजोरिटी छ। I represent लाखौँ मान्छे।
निरज जिम्बाले त साइलेन्ट मेजोरिटी त अजय एडवर्डको पछि होइन, मुद्दाको पछि छ भन्दैछ त।
निरज जिम्बाकै अब कुरा ल ठिकै छ, निरज जिम्बाले फेरि इलेक्सन म चुनौती दिन्छु होइन। अब इलेक्सन कुन चाहिँ आउँदैछ होला, अब म्युनिसिपालिटी इलेक्सन आउँछ होला, अब त जिटिए इलेक्सन त भएको छैन, म्युनिसिपालिटी यो एउटा संवैधानिक कन्स्टिट्युसनल व्यवस्था हो, यसको बङ्गाल सरकारले अगाडि पछाडि गर्नु सक्दैन, यो त हुने नै हो। जिटिए त अब हुन्छ हुँदैन होइन। म यो चुनौती दिन्छु मेरो प्रिय भाइलाई, म जुन चाहिँ वार्डबाट उठ्छु, निरज जिम्बा पनि सँगसँगै उठोस् होइन, अनि त्यहाँबाट स्पष्ट चाल पाउँछ साइलेन्ट मेजोरिटीले चाहिँ कसलाई चाहिँ विश्वास र माया गर्दो रहेछ भनेर यो चुनौती पनि उहाँलाई दिन्छु म।
ठिक छ। अलग राज्यको प्रसङ्गमा नि, अलग राज्यको लागि तपाईँहरू काम गर्ने भनेर भनिराख्नु भएको छ होइन, जबकि अलग राज्य केन्द्र सरकारसित सम्बन्धित कुरा हो, अलग राज्यको लागि देशभरिबाट आन्दोलन हुनुपर्ने हो, तर यो दार्जिलिङबाट मात्रै हुँदै आएको छ। तपाईँको राजनीति हेर्दा पनि दार्जिलिङ केन्द्रित राजनीति नै छ। तपाईँको दार्जिलिङ केन्द्रित राजनीतिले अलग राज्य कसरी ल्याउँछ?
अलग राज्य जुन चाहिँ हाम्रो भेरी क्लियर छ, हेर्नुहोस् हाम्रो मुद्दा के हो, मान्छेले धेरै प्रश्न गरेको छ मलाई होइन, यो नयाँ पार्टीको मुद्दा के हो? म तपाईँलाई clearly once and for all म भन्नु चाहन्छु, हाम्रो मुद्दा सेपरेट स्टेट भिजन के हो, लङ टर्म भिजन के हो, सेपरेट स्टेट अफ गोर्खाल्यान्ड। आजको दिनमा गोर्खाल्यान्डै मैले भन्दैछु, भोलिको दिनमा त्यो बहस गरेर त्यो चेन्ज भयो भने त्यो जनताको माग हो होइन। तर आजको दिनमा separate state is a vision, अनि यो सेपरेट स्टेटको भिजनमा अजय एडवर्ड एक्लै नो, जिरो, मेरो पार्टी हाम्रो पार्टी एक्लै जिरो। यसमा हामीले एउटा प्लेटफर्म, गोर्खा एकताको प्लेटफर्मको आवश्यकता छ। अनि यसमा इन्टलेक्चुअल्सहरू हाम्रो पार्टीबाट पनि त्यस्तो धेरै इन्टलेक्चुअल्सहरू हाम्रो स्थापना दिवसमा तपाईँहरूले देख्नुहुन्छ। जब हामीले स्थापना गर्नुहुन्छ कस्तो खाले हामीले व्यक्तिहरू अगाडि ल्याउँछ तपाईँहरूले हेर्दै जानुहोस् होइन। तर यो पनि होइन हाम्रोमा त्यो इन्टेलेक्चुअल छ, हामी नै दिल्ली जानुपर्छ, हामीलाई ट्राइपार्टाइट गर्नुपर्छ, होइन। जातिको मागमा पोलिटिक्स गर्नु हुँदैन, त्यो चाहिँ हाम्रो फर्स्ट उ त्यो। जातिको मागमा सबैजना एक हुनुपर्छ, तोइ छाड र मोइ छाड होइन, किनभने जातिको माग एबिजिएलको पनि हो, सिपिआरएमको पनि हो, हाम्रो पार्टीको पनि हो, जिएनएलएफको पनि हो। सो एउटा गोर्खा एकता प्लेटफर्म बनाउनु पर्छ। मेरो कमिटमेन्ट, व्यक्तिगत कमिटमेन्ट, यो प्लेटफर्म बनाइसकेर फन्डिङ चाहिन्छ, दिल्लीमा अफिस बनाउनुपर्छ, क्रिएटिभ प्रोसेस थाल्नुपर्छ। आन्दोलन हुँदाखेरि मात्रै गोर्खाल्यान्डको नाम गरेर हुँदैन। आज जस्तो दिन दामी भइरहेको दिन, भाइ मजाले मसँग बसिरहेको दिनमा पनि दिल्लीमा काम भइरहेको हुनुपर्छ। यसको लागि जीवनकालसम्म 1 लाख रुपियाँ व्यक्तिगत रूपमा म यो प्लेटफर्ममा दिन्छु इमान्दारपूर्वक। तर यसको लागि हामी लबी गर्नुपर्छ, क्रिएटिभ प्रोसेस थाल्नुपर्छ, होइन। यसको लागि म हाम्रो पार्टीले बाटो देखाउँछ भनेको होइन, सँगै समूहमा, होइन। That is long term vision. Short term vision, अब जुन चाहिँ सत्ताको कुरा गर्दैछु, दार्जिलिङको कुरा गर्दैछु, कालिम्पोङको कुरा गर्दैछु, गुड गभर्नेन्स जुन चाहिँ 35 सालमा चाहिँ गुड गभर्नेन्स भएन। कल खोल्दा पानी छैन कालिम्पोङमा, दार्जिलिङमा 35 साल अगाडि त कल खोल्दा एटलिस्ट पानी त थियो। 35 सालमा यो ठुल्ठुलो नामकरण गरेको पार्टीले गोर्खालाई पानी त दिनु सक्दैन, उन्मुक्तिको त टाढै कुरा। सो यो के हो भन्दाखेरि लङ टर्ममा हामी मिल्नै पर्छ, मन नपरोस्, एकअर्कालाई नमन परोस्, तर जातिको मुद्दामा हामी एक हुनैपर्छ। इगो जातिको मुद्दामा एकतामा हुनुपर्छ।
दाजु, जातिकै मुद्दाको लागि हिजो चाहिँ भारतीय
यो जुन चाहिँ यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकको मा कम्पिटिसन, फुटबल म्याच एक दिनको एकजना जित्छ एकजना हार्छ, अनि जसले जित्छ उसले गुड गभर्नेन्स दियो भने 5 सालमा फेरि उसलाई सत्तामा ल्याउँछ जनताले। तर जोसुकै सत्तामा होस्, जातिको मुद्दामा एकता हुनैपर्छ। अनि यो जुन चाहिँ लङ टर्म भिजन छ गोर्खाल्यान्डको यसमा, तर यो 35 सालको ढाँचामा चाहिँ हुँदैन, फेलियर। 35 सालको आन्दोलन, सडकमा निक्लौँ, स्ट्राइक गरौँ, शहीद बनाऊ, विस्थापित बनाऊ, पुलिसको भ्यान जलाउनु, गभर्मेन्ट, त्यो गभर्मेन्ट वेस्ट बेङ्गल गभर्मेन्टको बिल्डिङ पनि त्यो त हाम्रो त्यो उ त्यो हो नि त नि, हाम्रो त्यो एसेट हो नि त नि। आफ्नो एसेटलाई भत्काएर टी गार्डनको म्यानेजरहरूको बङ्गलो, त्यसको लागि चाहिँ म ज्यान पनि दिन्छु।
ठिकै छ दाजु, जातीय मुद्दाकै प्रसङ्गमा नि भारतीय जनता पार्टीले पिपिएसको लागि प्रतिबद्धता पनि जनाएको छ होइन, अनि यो शीतकालीन सत्र पनि सुरु भइरहेछ।
गरिब बनाउँछ, गरिब बनाउँछ।
यति बेला सांसदलाई दबाब बनाउनु पर्ने होइन, बिल ल्याउनुपर्छ भनेर, यति बेला तपाईँहरूको भूमिका के छ?
हेर्नुहोस्, हाम्रो पार्टी अहिले स्थापना पनि भएको छैनौँ, फ्ल्याग त निक्ल्यो, नाम पनि आयो, स्थापना हुनु दिनुहोस् न। हाम्रो कोर कमिटी आउँछ, हाम्रो सेन्ट्रल कमिटी बनिन्छ, होइन, हाम्रो वर्किङ कमिटी बनिन्छ, हाम्रो भिजन डकुमेन्ट बनाउँदैछ, भिजन त्यति बेला त्यो सबै चिज स्पष्ट राख्छु नि त, होइन। आजको दिनमा नामकरण गर्यो, उ त्यो गर्यो, रेजिस्ट्रेसन भएको छैन, कोर कमिटी भएको छैन, हाम्रो ठुला ठालाहरूलाई हामीले अगाडि ल्याएको छैन। अहिले गएर दबाब बनाउनुको लागि म फेरि राजु भाइको घर गएर घेराउ गर्नु, त्यो हामी आउँदो दिनमा हामी यो तपाईँहरूलाई जानकारी दिन्छौँ।
आधिकारिक रूपमा पार्टी स्थापना कहिले हुन्छ?
यसको हामीले यो भोलि हामी हाम्रो वर्किङ कमिटीसँग बस्दैछौँ, अनि 1-2 दिनमा हामीले यो तपाईँहरूलाई जानकारी दिन्छौँ कहिले चाहिँ यसको स्थापना हुन्छ भनेर।
यसको माने साङ्गठनिक ढाँचा, रणनीतिहरू कस्तो हुन्छ, माने कुन कुन कुरालाई फोकस गरेर यसले काम गर्छ?
यसको मैले भने हाम्रो मेन फोकस मुद्दा किन चाहिँ जन्मेको हाम्रो पार्टी, आवश्यकता के थियो? एउटा त जातीय मुद्दा जुन चाहिँ 35 सालमा देख्यो, यसको टुङ्गा छैन, होइन। म गोर्खाल्यान्ड ल्याउँछु, म सेपरेट स्टेट ल्याउँछु, म किटान गरेर म भन्नु सक्दिनँ। एउटा चिज चाहिँ म भन्नु सक्छु जनताको अगाडि, म कहिले पनि कसैको कठपुतली भएर जातिलाई चाहिँ कहिले पनि धोका दिँदिनँ जातिको मुद्दामा, यो चाहिँ भन्नु सक्छु। सो जातीय मुद्दामा मैले भने गोर्खा एकताको लागि हामी काम गर्नुपर्छ। यो कठिन चिज हो, होइन। सबैजनाको आफ्नो आफ्नो इगो हुन्छ, आफ्नो आफ्नो पोलिटिकल इन्ट्रेस्ट हुन्छ, तर जातीय मुद्दामा त्यहाँ कम्पिटिसन नगरे पनि हुन्छ, किनभने पहिलाको जस्तो होइन नि त नि। 1986मा डिजिएचसी लायो गोर्खाल्यान्ड भनेर, अनि डिजिएचसी जसले ल्याउने उसकै भाग भयो क्या डिजिएचसी चाहिँ 21 साल चलायो। त्यसको पछि 2007मा त्यो उतो गएर 2012मा के भयो, जिटिए भयो, अनि उनीहरूकै भाग जस्तो सोच्यो। यस्तो हुँदैन आइन्दादेखि, किनभने आजको दिनमा जे भोलि गोर्खाल्यान्डै आओस्, सिक्स सेड्युलै आओस्, पिपिएस जे तरिकाको आओस्, जेसुकै युटी आओस्, तर त्यो दिल्लीमा होइन नि त, यहाँ हुन्छ। अनि यहाँ आउँदाखेरि त्यसमा फेरि एक दिन नै फुटबल म्याच हुन्छ नि त। अनि जनताले जो चाहेको छ, जो चाहिँ इमान्दारपूर्वक काम गर्छ भनेर लाग्छ, उहाँलाई नै भोट दिन्छ नि त। सो त्यो हो भने हामी किन चाहिँ अलग अलग हुनु हाम्रो मागमा? हामी एकतामा बसौँ न। भोलिको दिन जे आउँछ हाम्रै जनताको लागि, हाम्रै यो क्षेत्रको लागि राम्रो हुन्छ भनेपछि चाहिँ यसमा चाहिँ एकता हामीले मन नमन पऱ्यो भने आफ्नो इगो चाहिँ पैताला मुनि राखेर हामी एक काम गर्नुपर्छ। 3जना पार्टी, 4जना पार्टी मात्रै पिपिएसको लागि दिल्लीमा गएर भित्र गाजाङगुजुङ के कुरा गर्यो, बाहिर सार्वजनिक पनि न, यसरी चाहिँ हुँदैन। यसमा चाहिँ शङ्का आउँछ, यसमा चाहिँ मान्छेको शङ्का आउँछ, अनि मान्छेको एउटा आरोप लाउने बाटो हुन्छ। तर सबैजना एक कट्ठा भएर होइन, हो होम मिनिस्टरलाई भेट्दाखेरि मिटिङ जाँदाखेरि दुईजना मात्रै जानु पाउँछ, चार, तर एटलिस्ट एउटा समूह लाएर सबैको एउटा निचोड लायो भने चाहिँ यो चाहिँ के हुन्छ भन्दा ट्रान्सपेरेन्ट हुन्छ। मैले यो भनेको होइन कि जिएनएलएफले श्रेय लान्दैछ कि अरूले अन्य पार्टीले श्रेय लान्दैछ भनेको होइन। श्रेय लाएर पनि के काम, भोलिको दिन जे भए पनि त खट्नु त यहाँ दार्जिलिङमै इलेक्सन हुन्छ नि त नि, चोक बजारमै हुन्छ, कालिम्पोङको वार्ड नम्बर 12मै हुन्छ। सो त्यो हो भने हामी सबै मिलेर एउटा राम्रो व्यवस्था हुन्छ कि हाम्रो यो पर्मानेन्ट सोल्युसन मिलेर लायो भने चाहिँ भोलिको दिनमा हेर्नुहोस् है, जिएनएलएफको भुल जुन चाहिँ मैले नदोहोरोस् भनेर चाहिँ मैले किन चाहिँ त्यो टाइममा मैले मेरो अध्यक्षलाई पनि भनेको भन्दाखेरि सिक्स सेड्युल त पास हुनेवाला थियो नि त नि, तर यति साह्रो विरोध भयो पासै भएन नि त। सो त्यो फेरि नदोहोरोस् भनेर सबैजनालाई एउटा गरेर एमपीको उद्देश्यमा मिटिङ गरोस्, अनि त्यहाँबाट जे निचोड हुन्छ ल्याउनु सक्यो भने त्यसमा अपोजिसन हुँदैन नि त। न भोलिको दिन उनीहरूले पिपिएस भनेर जे घुसायो भने अपोजिसन भएर फेरि लागु हुँदैन। तर सबैलाई लगेर सबैको सहमति एटलिस्ट एउटा मिनिमम प्रोग्राम चाहिँ हामी एक्सेप्ट गऱ्यो भने ठिकै छ। आजको दिन सेपरेट स्टेट हुनु सकेन भने हामी यसमा चाहिँ हामी अग्री गर्छौँ, किनभने हाम्रो जनता एकदमै गरिब भयो, पिछल्टे भयो, अहिले चाहिँ यसमा अग्री गऱ्यो भने त्यो व्यवस्था आउँदाखेरि त्यसमा अपोजिसन हुँदैन। तर उहाँहरूले के सोच्नुभयो, तर म यस्तो के चाहिँ लाग्छ भन्दा 2007मा जब जिएनएलएफलाई माने लथालिङ्गै भएको थियो 2007, किन लथालिङ्गै भएको थियो? सिक्स सेड्युल आयो भने बाँच्ने, सिक्स सेड्युल आएन भने सरकारले नदिने भने चाहिँ लथालिङ्गै हुने, त्यो स्थिति 2007मा म त्यति बेला जिएनएलएफसँग थिएँ नि। तर 15 वर्ष 16 वर्ष पछि त्यही स्थितिमै छ। भोलिको दिन टक्स गर्यो कि के पिपिएस भयो भने जिएनएलएफ बाँच्छ होइन, गरेन भने लथालिङ्गै हुन्छ। 15 सालमा पनि मेरो साथीले सिकेन रहेछ क्या कि हामी आफ्नै खुट्टामा उभ्ने चाहिँ सबसे राम्रो हो, तर हामीले एमएलए सिटसम्म पनि बीजेपीलाई हामीले सुम्पिदियो। अनि आजको दिनमा बीजेपीले के पनि गर्दैन भने जिएनएलएफलाई साह्रो पर्छ। 2007मा जुन चाहिँ भयो यो फेरि रिपिट हुँदैछ क्या पार्टीको अर्गनाइजेसनल स्ट्रेन्थमा मलाई लाग्छ।
ठिकै छ, म फर्केर हाम्रो पार्टीमा नै आएँ। हाम्रो पार्टीको नाम फ्ल्याग घोषणा भइसकेपछि दार्जिलिङमा तपाईँको राजनीतिक चहल पहलहरू सक्रियता हामीले देखिरहेका छौँ। कालिम्पोङ खरसाङतिर पनि यो साङ्गठनिक गतिविधि बढाउने योजना छ कि त्यतातिर कस्तो भइरहेको छ?
हामी कालिम्पोङसँग खुसी छौँ, त्यहाँ धेरै हाम्रो फ्ल्यागलाई पर्खिरहेको थियो। अब फ्ल्यागको लागि अब धेरै मान्छे, अब मलाई चाहिँ यो त्यही पुरानो क्या, अब नयाँ पुरानोमा अब अलिकति चेन्ज ल्याउनु मलाई इच्छा छ होइन, तर समर्थन चाहिँ गर्ने नै इच्छा गर्दो रहेछ होइन। समर्थन फ्ल्याग थापेर हामी चाहिँ कहिले पनि पोलिटिकल पार्टीमा थिएनौँ, तपाईँबाट हामी फ्ल्याग थाप्नु इच्छुक छौँ भनेर। अन्त हिजोदेखि अब जग्गा जग्गाबाट आजदेखि नै थाल्छ। एक महिनामा यस्तो खाले समर्थन आउँदैछ डेली, कुरा बुझ्नु भएन, आउँदो दिनमा तपाईँहरूले देख्नुहुन्छ। सो एक महिना चाहिँ म यो अलिकति यो पार्टी विस्तार अनि पार्टी यो कार्यकर्ताहरूको काम गरिन्छु कालिम्पोङमा जाँदा। अनि अब हामी कालिम्पोङ, मिरिक, दार्जिलिङ त गयौँ होइन, अब खरसाङ जाने बाँकी छ होइन। खरसाङ म आउँदो यो डिसेम्बरमा छिटै आउँछु। त्यहाँ पनि धेरै हाम्रो भाइहरू उनीहरूले भित्रभित्र काम गर्दैछ, वर्ड अफ माउथ काम गर्दैछ। सो खरसाङमा आएर म 3 दिन 4 दिन बस्नुपर्ने रहेछ, किनभने खरसाङ अलिकति यो तल प्लेन्स पनि भेट्छ होइन, सुकनाहरूतिर पनि बोलाइरहेछ। सो यो आउने महिनामा चाहिँ म त्यो काम गर्छु। अनि त्यो गर्ने बित्तिकै चाहिँ हामीले एउटा महापञ्चायत यहीँ दार्जिलिङमा गर्ने, कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिकबाट। अनि हाम्रो पार्टीको जुन चाहिँ यो पोलिटिकल एक्टिभिटिजहरू छ त्यसमा हामी काम गर्ने। हामीले सुन्नुमा आएको छ म्युनिसिपालिटी इलेक्सन चाहिँ हुने नै हो होइन, एन्ड अफ फेब्रुअरी एन्ड नभए मार्च, लेटेस्ट बाई अप्रेल होइन। यसको लागि पनि अब हामीले दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकमा चाहिँ गुड गभर्नेन्स जुन चाहिँ यो 35 सालमा म्युनिसिपालिटी क्षेत्रमा चाहिँ कुनै सुनवाई पनि भएन, कुनै भिजन पनि भएन होइन, अनि लथालिङ्गै छ। सो यो 4 म्युनिसिपालिटिजमा हामी भागीदार बनाउँछौँ। हामीले क्यान्डिडेट्सहरूको हेर्नु थालेको छौँ। अनि के को लागि भन्दाखेरि गुड गभर्नेन्स जुन चाहिँ गरिबीमा छौँ हामी, यसको लागि भिजन डकुमेन्ट्स, यसको लागि हामी त्यो तयारी बनाउँछौँ त्यो महापञ्चायतमा। हजुर।
अन्तिम प्रश्न दाजु, अरू पार्टीहरूको तुलनामा हाम्रो पार्टीमा फरक के छ अनि अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, तुलनामा त म भन्नु सक्दैन, किनभने हाम्रो यो नयाँ पार्टी हो, हालैमा जन्मेको हो होइन। यसलाई पालन पोषण गरेर दिन दिनमा उनीहरूलाई माया गरेर यो नानीलाई बढाएको जस्तो त हो। सो हामी एउटा चिज भन्नु चाहन्छौँ, हामी सत्ताभोगी छौँ। सत्ताभोगीमा यो कन्ट्रोभर्सी भन्छ, तर सत्ताभोगी अजय एडवर्ड्स र उहाँको समर्थकको लागि होइन। म भगवान्लाई धन्यवाद दिन्छु, हाम्रो टप लिडरसिप जो जो छ उनीहरूको एटलिस्ट आफ्नो एउटा घर चल्ने, उनीहरूको सानो भए पनि बिजनेस, मासु दोकान हो भने पनि के आफ्नो घर चल्ने पुगिरहेछ। तर हामी पोलिटिक्समा अनि सत्तामा के को लागि गरिब दुखी जुन चाहिँ देख्दैछौँ हाम्रो जनता, हामी लजाउनु हुँदैन। हाम्रो जाति गरिब भयो 35 साल भने लजाउनु हुँदैन। गोर्खा हामी के पो एउटा रक्त जात, हामी चाहिँ गरिहाल्छौँ, बुढो घाँस खाएर हामी मुद्दा फत्ते गरिहाल्छौँ भन्ने डायलग चाहिँ 35 साल भयो, किन के भयो। सो हामी मुद्दामा पनि इमान्दारपूर्वक एउटा क्रिएटिभ प्रोसेस थाल्छौँ। अनि यो व्यक्तिको मुद्दाहरू होइन, पानीदेखि लिएर एजुकेसनदेखि लिएर हेल्थ केयरदेखि लिएर लाइभलीहुड्स। हेर्नुहोस्, म्युनिसिपालिटी एउटा ठुलो प्रशासनिक उ त्यो भएन भने एउटा कन्स्टिट्युसनल व्यवस्था हो। अनि यो कन्स्टिट्युसनल व्यवस्था अनि भएको हो भने यो बलियो व्यवस्था हो। जुन चाहिँ प्रकारले हामीले जुन चाहिँ सोचिरहेको छौँ कालिम्पोङमा, मिरिकमा, खरसाङमा के के म्युनिसिपालिटीद्वारा पनि हामीले गर्नु सक्छ भन्ने एउटा क्रिएटिभ प्रोसेस। यो पहिलाकै ढाँचा, 35 सालकै ढाँचा इलेक्सन भयो अनि त्यहाँदेखि त्यसको चाहिँ कमिसनरको हातमा होइन। गुड गभर्नेन्सको लागि के बनाउनुपर्छ, टिम्स बनाउनुपर्छ एजुकेसनको लागि। अरे हाम्रो म्युनिसिपालिटी दार्जिलिङमा हामीले स्कुलहरू चलाउँदैछौँ होइन, यो स्कुलहरू पनि it has to be the best. भोलिको दिन हाम्रो सपना छ कि अरू स्कुल प्राइभेट स्कुलबाट के पो विद्यार्थीहरू निक्लेर हाम्रो government school, municipality girls school, municipality boy स्कुलमा माने लाइन लागोस् एडमिसन, किनभने हामी चेन्ज गर्छौँ। सो म्युनिसिपालिटीभन्दा सानो सोच्छ, तर एउटा म्युनिसिपालिटी पनि राम्रो, किन म्युनिसिपालिटी एउटा वार्ड पनि इमान्दारपूर्वक कालिम्पोङको वार्ड नम्बर 11, वार्ड नम्बर 2 इमान्दारपूर्वक क्रिएटिभ प्रोसेसमा टिम्स छुट्याएर राम्ररी गऱ्यो भने त्यो जग्गा पनि हामीले ओभरनाइट हामीले आकाश पतालको डिफ्रेन्स बनाउनु सक्छ होइन। सो यो सबै हामी अगाडि आइरहेको छौँ। तपाईँहरूले यो नयाँ पार्टी हुनु त नयाँ पार्टी हो, मेरो पार्टी होइन, हाम्रो पार्टीलाई मजबुत बनाएर गुड गभर्नेन्स दिनेमा तपाईँहरूले मद्दत गर्यो भने यो राम्रो हुन्छ। दिएन भने हेर्नुहोस् हामी काम गरिरहन्छौँ, सत्तामा आएन भने जे हामीले गर्दैछौँ त्यो त काम गरिरहन्छौँ जबसम्म सास छ। अन्य पार्टी जस्तो दुईवटा इलेक्सन गरेर फेरि छ्यापछुप बस्ने होइन, किनभने हामी त पार्टी थाल्नु अगाडि, पोलिटिक्स गर्नु अगाडि नै सेवाको बाटोमा हिँडेकै थियो नि त। यो हामी हिँड्छौँ, तर भोलिको दिनमा सत्तामा आयो भने 100 गुणा गर्नु सक्छौँ। यो तपाईँहरूको हातमा छ होइन, तपाईँहरूको हातमा छ। Thank you very much.
हस्, धेरै धेरै धन्यवाद तपाईँले समय दिनुभयो। हाम्रो पार्टी औपचारिक नाम र झन्डा घोषणापछि त्यसलाई लिएर उठेका जिज्ञासा र सवालहरूलाई सम्बोधन गर्नका लागि अहिले हामीले कुराकानी गऱ्यौँ अजय एडवर्डसित। आगामी दिनमा पनि हामी यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्। नमस्ते। कालिम्पोङ अटोवर्क्स बजाज सोरुम, 9 माइल, इन्जिन डाँडा, कालिम्पोङ। कालेबुङको सबैभन्दा पुरानो अनि भरपर्दो कालिम्पोङ अटोवर्क्स बजाज सोरुमले कालेबुङमा 20 वर्ष पुरा गरिसकेको छ। यस सोरुममा RS 200, NS 160, 200, Pulsar 180, 220, Avenger 160, 220, Dominar 250, 400 साथै अल केटिएम बाइक, हक्सभाना आदि उपलब्ध छ। यहाँबाट मिनिमम डाउन पेमेन्ट गरेर लो रेट अफ इन्ट्रेस्टमा मनपर्ने बाइक लिन सक्नुहुनेछ। हाम्रो ब्रान्च पेदोङ, रम्फू, दार्जिलिङ अनि तकदाहमा पनि छ। यहाँ होम डेलिभरी, आउट सर्भिस अनि वेल ट्रेन्ड टेक्निसियन सर्भिसको सुविधा पनि रहेको छ। आजै सम्पर्क गर्नुहोस् कालिम्पोङ अटोवर्क्स बजाज सोरुम, 9 माइल, इन्जिन डाँडा, कालिम्पोङ। कन्ट्याक्ट 9832347561।